नमस्कार, म अर्जुन ज्ञवाली। बालेन्द्र शाहले संसदमा दिएको गलत अभिव्यक्ति, नेपालले पनि भारतको सीमामा नेपालले पनि दखल गरेको छ भनेर दिएको गलत अभिव्यक्तिलाई सही देखाउन खोज्नेहरू, यो बुझ्नुहोस्, सही देखाउन खोज्ने, किन गलतलाई गलत चिज नै भन्नुपर्छ र त्यसबारेमा समीक्षा गर्नुपर्छ, माफी माग्नुपर्छ र गल्ती भयो भन्ने कुरा स्वीकार्नुपर्छ नेतृत्वले। त्यसलाई सही साबित गराउन खोज्नेहरू र 2046 सालको कथित प्रायोजित आन्दोलन र 62-63 को आयातित एजेन्डा र आन्दोलनलाई सही साबित गर्न खोज्नेहरू सारभूत रूपमा एउटै हो। तिनमा तात्विक भिन्नता छैन। जसरी काङ्ग्रेस, एमाले र माओवादी भित्रका देशद्रोही, कामचोर र पकेटमारहरू र राष्ट्रघातीहरूले जसरी 46 र 62-63 को आन्दोलनलाई सही साबित गर्ने पुष्टि गर्छन्, त्यस्तै अहिले प्रधानमन्त्री बालेन्द्र शाहजीले दिएको यो गलत अभिव्यक्तिलाई सही र सत्य साबित गर्ने एउटा तत्त्व लागेको छ, हैन? त्यो नितान्त गलत छ। अब यसमा पार्टीको एउटा अन्धभक्त भएको पंक्ति त्यो एउटा पार्ट रह्यो, तर यस्तो गलत चिजलाई बचाउ गर्न लाग्नुभएका अधिवक्ता स्वागत नेपाल, पत्रकार रमा सिंह र पूर्व सैनिक जनरल तपाईँको एकजना थापा थरको सैनिक जनरल, उहाँहरूको अभिव्यक्ति र टिप्पणी हेर्दा उदेक लाग्छ। राजेन्द्र थापाजीहरूको टिप्पणी हेर्दा यति बेला उदेक लाग्छ। सम्भवतः लेन्डुप दोर्जेहरू इतिहासमा त्यसै जन्मिएनन् र सिक्किमको विलय त्यसै भारतमा भएन। अर्थात् मिर्जाफरहरू त्यत्तिकै जन्मिएनन्, किनभने बङ्गालका सेनापति मिर्जाफरले जब गद्दारी गरे, बङ्गाल राज्य ब्रिटिसहरूले अधीनस्थ गरेका थिए र त्यो भारतीय सङ्घमा मिलाएका थिए। जुन बङ्गाल राज्य आज पूर्वी पाकिस्तान बङ्गलादेश बनेको छ भने नेपालको पश्चिम बङ्गालको बङ्गाल राज्य आज एउटा बङ्गलादेश बन्यो र एउटा भारत अधीनस्थ छ, त्यो मिर्जाफरका कारण। हुन त यस प्रकारका जनरलहरू नेपालमा कमी होइनन्। दरबार हत्याकाण्ड र गणतन्त्र घोषणाको समयमा त्यस्तै मिर्जाफरहरू प्रयोग गरिएका थिए। नेपालका सन्दर्भमा भने राजावादी आवरणमा पनि त्यस्तै लेन्डुप दोर्जेहरू प्रयोग गरिएका थिए। आज त्यो तत्त्व बालेन्द्र शाहको बचाउमा लागेको छ र यो नितान्त गलत छ। हो, बालेन्द्र शाहको नेतृत्वले अहिले 36 वर्षको दलीय सिन्डिकेट तोड्ने कार्य गरेका छन्, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर त्यसको अर्थ उनले अहिले दिएको जो अभिव्यक्ति छ त्यसलाई, त्यो अभिव्यक्ति नितान्त नेपाल राष्ट्र र नेपालको राष्ट्रिय हितका विरुद्ध छ र त्यो गलत छ। यो नेपाललाई खतरा नेपाली अनुहारकैबाट छ। मैले पहिलेदेखि भन्ने गरेको छु। यो जस्तो बङ्गाल राज्यलाई मिर्जाफरको कारण, त्यो बङ्गालीकै कारण खतरा भयो, जस्तो सिक्किमलाई सिक्किमको लेन्डुप दोर्जेको कारण खतरा भयो, त्यस्तै खतरा नेपाली अनुहारकै मिर्जाफर, लेन्डुप दोर्जे या लोन्नोलहरूको कारण नेपाल यति बेला खतरामा छ। अब प्रश्न कृत्य सुगौली सन्धि गर्ने नेपालका देशद्रोहीहरू गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको इतिहास त सबैलाई थाहा नै छ। त्यहाँदेखि नेपाली देशद्रोही अनुहारहरू नेपालमा खुल्ला रूपमा देखिन थाले र यसको पछिल्लो प्रारम्भ गजराज मिश्र र चन्द्रशेखर उपाध्यायबाट लिन सकिन्छ। त्यसपछि 1903 को कोतपर्व भयो। कोतपर्व भयो। कोतपर्व ब्रिटिस आडमा जङ्गबहादुर राणाले गरे पनि जङ्गबहादुर राणाले ब्रिटिसहरूलाई भित्र्याए। उनी आफूले कूटनीतिक सन्तुलन राख्न खोजे पनि उनले रोपेको जगमा उनको अवसानपछि राणाहरूले देशद्रोह गर्दै गए। उनको अवसानपछि जस्तो सन् 1920 मा कञ्चनपुरको गड्डा चौकी क्षेत्रको 4000 एकड जमिन ब्रिटिस इन्डियालाई बुझाउने गद्दार चन्द्र शमशेर थिए। तिनै गद्दार चन्द्र शमशेरले राणाहरूलाई क्लास विभाजन गरेका थिए, ए क्लास, बी क्लास र सी क्लास। र टङ्कप्रसाद आचार्यले गरेको 7 सालको क्रान्तिलाई कब्जा गर्ने, नेपाली कङ्ग्रेसको ब्यानरमा कब्जा गर्न अहिले जो ललिता निवास प्रकरण चर्चामा छ, तिनै चन्द्र शमशेरले विभाजन गरेका सी क्लास राणाका अनुयायीहरू हुन्, जसले 7 सालको परिवर्तनलाई सी क्लास राणामा काङ्ग्रेस मार्फत कैद गर्न सफल भए र त्यसको निरन्तरता हो अहिलेको आर्जु राणाको। इतिहासलाई यसरी बुझ्नुपर्ने हुन्छ। यो 1920 मा गद्दार चन्द्र शमशेरले कञ्चनपुरको गड्डा चौकी क्षेत्रको 4000 एकड जमिन ब्रिटिस इन्डियालाई बुझाएको थियो। त्यही चन्द्र शमशेरले विभाजन गरेको सी क्लास राणा आर्जु राणालाई विवाह गरेको गद्दार, राष्ट्रिय गद्दार शेरबहादुर देउवाले 53 सालमा अर्को राष्ट्रघाती महाकाली सन्धि गरेर हैन, र त्यही सी क्लास राणा कनेक्सनबाट आएको काङ्ग्रेस 48 सालमा गिरिजाप्रसाद कोइरालाले टनकपुर सन्धि गरेर अर्को घात गरेका थिए। त्यसले 1920 को कञ्चनपुरको गड्डा चौकी क्षेत्रको 4000 एकड ब्रिटिस इन्डियालाई बुझाउने गद्दार चन्द्र शमशेरको निरन्तरता 2046 सालपछि राष्ट्रघाती गिरिजाप्रसाद कोइराला र देशद्रोही शेरबहादुर देउवाले गरेका थिए। टनकपुर राष्ट्रघाती टनकपुर सन्धि र देशद्रोही राष्ट्रघाती महाकाली सन्धिबाट। त्यसकारण मैले जहिले पनि राणाको घरमा राष्ट्रियता हुँदैन भन्नुको कारण यो हो। त्यसपछि नेपालमा सधैँ चर्चामा रहन्छ गोर्खा भर्ती केन्द्र। यो राष्ट्रघाती अपमानजनक यो गोर्खा भर्ती केन्द्र सन् 1947 को त्रिपक्षीय गोर्खा भर्ती सम्झौताकर्ता त्यति बेला पद्म शमशेर थिए। यी देशद्रोही थिए। र सन् 1950 को असमान सन्धि अहिलेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर राणाका हजुरबुबा मोहन शमशेरले 1950 को असमान सन्धि गरेका थिए। तिनै मोहन शमशेरकी पलातिनी देवयानी राणा, यो इतिहास कसरी जोडिएको छ हेर्नुहोस् है देशद्रोहीहरूको। तिनै पशुपति शमशेरकी पलातिनी देवयानी राणा 2058 साल ज्येष्ठ 19 को दरबार हत्याकाण्डमा दिपेन्द्रकी प्रेमिकाको रूपमा भारतीय खुफिया एजेन्सी रको डिजाइनमा नाटक मञ्चन गर्न आइपुगेकी थिइन् र अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यही हो। यसरी यो तत्त्व अहिले मैले भने यो तत्त्व अहिले बालेन्द्र शाहको बचाउमा आएको छ। त्यसकारण स्वागत नेपाल, रमा सिंह अर्थात् राजेन्द्र थापाका अभिव्यक्तिहरू अथवा अहिले बालेन्द्र शाहको बचाउमा होइन, किनभने गलत चिजलाई गलत भन्नुपर्छ। बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि 36 वर्षको दलीय सिन्डिकेट तोड्ने कुरामा उनले जुन कार्य गरेका छन्, सुकुम्बासी नक्कली सुकुम्बासीको उन्मूलनदेखि अदालतको सेटिङ तोड्ने विषयदेखि यी कुराहरूलाई हामीले सकारात्मक मान्नुपर्छ। यो कार्य उनको सकारात्मक हुँदाहुँदै पनि सीमा सम्बन्धमा उनले संसदबाट दिएको अभिव्यक्ति, नेपालले पनि सीमा मिचेको छ भन्ने अभिव्यक्ति पूर्ण रूपमा गलत छ र यसलाई सही साबित गर्न खोज्नेहरू इतिहासमा यो राणा लिगेसीसँग जोडिएकाहरू हुन्। यसकारण राजावादी या राष्ट्रवादी मुकुण्डमा रहेकाहरू जो यो गलत कार्यको बालेन शाहको बचाउमा छन्, उनीहरूलाई बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। त्यसकारण हामीले एकीकरणको जगको एजेन्डा भन्नुको अर्थ यो हो। त्यसपछि सी क्लास 7 सालपछि सी क्लास राणा एकातर्फ चन्द्र शमशेरको समयमा है भन्सारमा काम गर्दा गर्दै भ्रष्टाचार गरेर विराटनगर भागेका बीपी कोइरालाका बुबा गिरिजाप्रसाद कोइरालाका बुबा मातृका प्रसाद कोइरालाका बुबा कृष्णप्रसाद कोइराला, उनी वास्तवमा भन्सारमा भ्रष्टाचार गरेर आएका हुन्। चन्द्र शमशेरलाई हिसाब किताब बुझाउन नसकेपछि उनका छोराहरू र सी क्लास राणाहरू, चन्द्र शमशेरले डिभिजन गरेका सी क्लास राणाका छोराहरू महावीर शमशेर र सुवर्ण शमशेरहरूको एकता हुन्छ र नेपाली कङ्ग्रेस बन्छ। र 7 सालपछि त्यो नेपाली कङ्ग्रेस सत्तामा रहेको अवस्थामा भारतसँग सुपुर्दगी सन्धि गर्ने, उत्तरी सीमामा भारतीय चेकपोस्ट राख्न दिने र कोशी भारतलाई बुझाउने केआई सिंह र देशभक्त भीमदत्त पन्तलाई हत्या गराउने र भारतीय सेना नेपाल बोलाउने काम 2008 सालपछि मातृका प्रसाद कोइरालाले गरे। त्यति बेला नेपाली कङ्ग्रेसको एकमना सरकार थियो। त्यसपछि अहिलेका कथित मधेसवादी आवरणका काला अङ्ग्रेजहरू जस्तै त्यति बेला एकजना भद्रकाली मिश्र भन्ने थिए, तराई काङ्ग्रेस भनेर खोलेका थिए। त्यसकै निरन्तरता हो इतिहासमा हेर्ने हो भने सद्भावना पार्टी, मधेसी जनअधिकार फोरम र अहिले कथित दक्षिणी काला अङ्ग्रेज अनुहार ती भद्रकाली मिश्रले नेपालमा भारतीय सेना भित्र्याउनु पर्छ भन्ने अभिव्यक्ति उनले 8 सालमा दिएका थिए। त्यसपछि 2016 सालमा, 2015 सालमा संसदीय निर्वाचन भयो। काङ्ग्रेसको 2/3 सरकार थियो, तर त्यो संसदमै नलगिकन सम्झौता मार्फत गण्डक सम्झौता भारतलाई बुझाउनेमा त्यति बेला बीपी कोइराला र सुवर्ण शमशेर राणा थिए। सुवर्ण शमशेर राणा तिनै सी क्लास राणा थिए। चन्द्र शमशेरले डिभिजन गरेका भने बीपी कोइराला, कृष्णप्रसाद कोइरालाका छोरा, जो चन्द्र शमशेरको समयमा भ्रष्टाचारमा परेर जो बनारसमा भागेका थिए, उनकै अर्को छोराले होइन, मातृका पछि उनी जब प्रधानमन्त्री बने उनले गण्डक सम्झौता गरे। त्यो संसदलाई छलेर तपाईँहरूले रेकर्डमा हेर्न सक्नुहुन्छ। त्यसपछि अर्का एकजना दुष्ट निस्के, चन्द्रशेखर उपाध्याय र गजराज मिश्रकै निरन्तरतामा यदुनाथ खनाल भन्ने, उनलाई अब नेपालको एकदम कूटनीतिज्ञ भन्छन् र उनले 1965 को हतियार सम्बन्धी गोप्य सम्झौता गर्ने चाहिँ के भन्दा तिनै यदुनाथ खनाल थिए। अब यहाँ त के भन्दा जसरी मिया त मिर्जाफर लेन्डोप र यस किसिमका लोन्नोलहरूलाई अनि यस किसिमका गद्दारहरूलाई यहाँ सफल कूटनीतिज्ञ यहाँ एकदम सीमाविद भनेर बोलाउनका निमित्त 99.9% जासुस पत्रकारहरू लामबद्ध लागेर बसेका हुन्छन्, जसले समाजलाई दूषित विचार मार्फत दिग्भ्रमित बनाइरहेका छन्। त्यसपछि 2045 सालमा अहिलेको कथित नेपाली कम्युनिस्ट पार्टी जसको नेतृत्वमा छन् माधव नेपाल, उनले 45 सालमा भारतीय सेना ल्याउनुपर्छ राजा फाल्नको निमित्त र सशस्त्र सङ्घर्ष गरौँ भनेर 2045 सालमा ललितपुरको च्यासलमा बसेको बैठकमा उनले त्यो प्रस्ताव ल्याए, जसलाई तत्कालीन महासचिव मदन कुमार भण्डारीले अस्वीकार गरिदिए। अन्तत गिरिजाको टनकपुर राष्ट्रघाती सन्धिको विरोध गर्दा उहाँलाई 2050 साल जेठ 3 गते Girijaprasad Koirala, Nona Koirala, Sherbahadur Deuba, Indo American Centre र माधव नेपाल सहितको एमाले भित्रको एउटा नेतृत्वले हत्या गर्यो र गद्दार माधव नेपाल, जसका बाबु मङ्गलप्रसाद नेपाल राणाका एउटा जेजवानी गर्ने पुजारी थिए, उनले मदन भण्डारीको हत्यामा सामेल भएर अघोषित रूपमा, किनभने जस्तो शेरबहादुर देउवा सामेल भएको विवेक शाहले लेखेका छन्, होइन, जस्तो गिरिजाप्रसाद र नोना कोइराला सामेल भएको तपाईँको चाहिँ के भन्दा इतिहास उमेश गिरीले चाहिँ के भन्दा सार्वजनिक गर्नुभएको छ। त्यो गद्दार माधव नेपाल एमालेको महासचिव बनिसकेपछि महाकाली प्याकेजको नाममा 53 सालमा राष्ट्रघाती महाकाली सन्धि गरियो र त्यो महाकाली सन्धि गर्दा सिक्लास राणा आर्जु राणाका पति शेरबहादुर देउवा, चन्द्र शमशेर खलक्कै दरबार हत्याकाण्डमा पछि छोरी समेत प्रयोग भएकी जलस्रोत मन्त्री पशुपति शमशेर राणा, अर्को एउटा गद्दार प्रकाश चन्द्र लोहनी जो राजावादी मुकुण्डो लगाएका यी मण्डलीहरू र त्यसमा हस्ताक्षर गर्ने हरूमा जस्तो कमल थापासित यस खालका कुख्यात देशद्रोही मण्डलीहरू पनि त्यहाँनिर लामबद्ध हुन गए। त्यसले इतिहासलाई यसरी बुझ्नु पर्दछ। त्यसपछि 48 सालमा राष्ट्रघाती टनकपुर सन्धि, 2030 सालमा रको डिजाइनमा नेपाल एयरलाइन्सको विमान अपहरण गर्ने देशद्रोही बीपी कोइरालाको सल्लाहमा त्यो विमान अपहरण गर्ने राष्ट्रघाती गिरिजा प्रसाद कोइराला र त्यो विमान अपहरण गर्ने सुशील कोइराला, चक्र बास्तोला र अहिलेको सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी, त्यही गिरिजा प्रसाद कोइरालाले राष्ट्रघाती टनकपुर सन्धि 2048 सालमा गर्यो। तर यिनका समर्थकहरू भनेका वास्तवमा लेन्डुप दोर्जे, मिर्जाफर र लोन्नोलका अनुयायीहरू हुन् र गद्दारहरू हुन्। त्यसपछि त्यसैको निरन्तरता मैले अघि नै भनिसकेँ, 53 सालमा राष्ट्रघाती महाकाली सन्धि गरे, जति बेला सभामुख रामचन्द्र पौडेल मध्यरातमा संसद बोलाउने अहिलेका राष्ट्रपति, प्रधानमन्त्री शेरबहादुर देउवा, जलस्रोत मन्त्री पशुपति शमशेर राणा, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, प्रतिपक्षी दलको नेता माधव नेपाल, 1 खरब 20 अरब आम्दानी हुन्छ भन्ने केपी ओली, यिनीहरूले मध्यरातमा राष्ट्रघाती महाकाली सन्धि, यो भ्रममा नपर्नुहोस् फेरि तपाईँहरू। परी थापा, नवराज सुवेदी, पद्मरत्न तुलाधर, यो नाम लिनै पर्ने हुन्छ, किनभने इतिहासमा जसको जे छ त्यो लिनु पर्ने। हिरण्यलाल श्रेष्ठ सहितका 8 जना, मोहनचन्द्र अधिकारी सहितका 8 जना सांसदहरूले महाकाली सन्धिको विपक्षमा मतदान गर्नुभयो। तर एउटा तत्त्व वामदेव गौतम सहितको तत्त्व बहिष्कार गरेर महाकाली सन्धिलाई अनुमोदन गरेको यो अर्को देशद्रोही तत्त्व हो। किनभने त्यति बेला यदि विपक्षमा मतदान गरेको भए महाकाली सन्धिमा 2/3 पुग्ने थिएन र बहिष्कार गरेर त्यो महाकाली सन्धिमा 2/3 पुर्याउन सहयोग गर्ने यो वामदेव सहितको अर्को नक्कली राष्ट्रवादको मुकुन्ड ओढेको एउटा गद्दार समूह, त्यो इतिहास पनि हेरौँ। यसरी नेपालमा देशद्रोही राष्ट्रघात गर्दै आएका छन् र त्यति बेला एमालेमा निकै ठुलो बहस चल्यो। बहस चल्दा एमालेमा बहुमत नपुग्ने भएपछि अहिलेका यो पूर्व सभामुख देवराज, जो ओलीका सहकर्मी पनि हुन्, उनले त्यो भूमिका निभाएका थिए। वैकल्पिक केन्द्रीय सदस्यको 5औं नम्बरमा भएकोलाई मतदानमा ल्याएर एउटा कृत्य जालसाजी बहुमत पुर्याएर राष्ट्रघाती महाकाली सन्धि गरेको थियो। यो गराउने यही गद्दार केपी ओली थियो। यो कुरा चाहिँ एकदम राम्रो गरी इतिहासमा चाहिँ बुझ्नु होला। त्यसपछि अर्को एउटा गद्दार त्यति बेला जलस्रोत सचिव महाकालीको अधिकांश भाग मात्र सीमा नदियो भनेर सन्धिमा राख्ने र त्यति बेला लिम्पियाधुरा कालीको मुहानो नबन्ने यो डाक्टर द्वारिकानाथ ढुङ्गेल, उनी अहिले बडो यस प्रकारका पात्रहरू राष्ट्रवादको मुकुण्ड लगाएर अगाडि देखिन खोज्दैछन् र राष्ट्रवादको आवरणमा पनि यस प्रकारका एजेन्टहरू आज छ्यापछ्याप्ती छन् र 99.9% जासुस पत्रकारहरूले यस्तै एजेन्टहरूलाई चाहिँ के भन्दा प्रस्तुत गरिरहेका छन्। र महाकाली सन्धिमा मतदान गर्ने र कालापानी भन्दै चिच्याउनेहरूमा यो अर्को जस्तो यो बहिष्कार गर्ने मध्येको झलनाथ खनाल पनि हो। जस्तो झलनाथ खनाल, केपी ओली, माधव नेपाल लगायतका एमालेका प्राय सबै त्यति बेलाको माले गुटका नेताहरू होइन, ती सबै यो राष्ट्रघातमा सामेल छन् है। त्यसैले महाकाली सन्धि विरुद्ध मत नहाली मतदान बहिष्कारको नाटक गरेका वामदेव, झलनाथ खनालहरू पनि यसै किसिमका देशद्रोहीहरू हुन्। राधाकृष्ण मैनाली, साना प्रधानहरू पनि, किनभने यदि महाकाली सन्धिको विपक्षमा उनीहरूले मत हालेको भए त्यो सन्धि पारित हुँदैन थियो। यस खालका मुकुण्डोधारी कथित राष्ट्रवादको खोल ओढेका, यो एउटा भन्नुहोस् चिनिया भात खाँदैमा नेपालमा राष्ट्रवादी हुँदैन। यस खालका देशद्रोहीहरूको इतिहास पनि तपाईँहरूले जानकारीमा राखिराख्नुपर्छ। त्यति बेलाका 26 जना तत्कालीन एमालेका सांसदहरू जसले बहिष्कार गरे ती पनि देशद्रोहीहरू हुन्। बाहिर बहिष्कार गरेको नाटक गरे, महाकाली सन्धिको विरोध गरेको नाटक गरे, तर अन्ततः बहिष्कार गरेर दुई तिहाई पुर्याउन सहयोग गरे। महाकाली सन्धिपछि नेपाललाई वर्षको 1 खरब 20 अरब आम्दानी हुन्छ र पञ्चेश्वरको बिजुली स्याटेलाइटबाट तेस्रो मुलुकलाई बेचिनेछ भनेर नेपाली जनतालाई ढाड्दै हिँड्ने मदन भण्डारी हत्याकाण्डसँग काहीँ न काहीँ जोडिएका माधव नेपाल र केपी ओली, यिनीहरूको इतिहासलाई पनि तपाईँ हामीले बुझिराखौँ। त्यसपछि महाकाली सन्धिपछि पश्चिमबाट सूर्य उदाउनेछ भनेर भाषण गर्ने राप्रपाका पशुपति शमशेर राणा र शेरबहादुर देउवा। माथिल्लो कर्णाली र अरुण 3 सम्झौताका हस्ताक्षरकर्ता अनुप कुमार उपाध्याय, देशद्रोहीहरूलाई तपाईँले चिनिराख्नुहोस्। अरुण 3 र माथिल्लो कर्णालीको पिडिए देश विरुद्ध गर्ने सुशील कोइराला र वामदेव गौतम। त्यो 71 सालमा सुशील कोइराला प्रधानमन्त्री र वामदेव गौतम त्यति बेला उप प्रधानमन्त्री छन्। त्यति बेला त्यति मात्र होइन, नक्कली पशुपति निर्माण गर्ने भारतको सेतो कात्रोधारी नरेन्द्र मोदीको नेपाल भ्रमणपछि यो पशुपतिको नक्साङ्कन गरियो र जबकि पशुपतिको गर्भगृहमा राजा बाहेक अरूलाई जान दिइँदैन, ती इन्डियनहरूलाई जान दिइयो र 35 जनाले त्यो नक्साङ्कन गरेर गए गुजरातमा नक्कली पशुपति बनाउने उसमा। ती 35 जना नै जब त्रिशुलीमा खसेर मरे, दोस्रो पटक आएर नरेन्द्र मोदीले क्षमा पूजा गरेको इतिहास छ। यो पनि तपाईँहरूले हेक्का राख्नुहोस्, हैन। त्यसकारण यो गद्दारी त्यति बेला यो गद्दारी माथिल्लो कर्णालीको पिडिए राष्ट्रहित विपरीत, अरुण 3 र माथिल्लो कर्णालीको पिडिए राष्ट्रहित विपरीत गर्ने सुशील कोइराला र वामदेव गौतमले त्यो गद्दारी पनि गरेका थिए। यो इतिहास पनि तपाईँ हामीले बुझ्न जरुरी छ। त्यसपछि 2065 सालमा विराटनगरमा भारतीय अनधिकृत अफिस राख्न दिने, 10 वर्ष भारतमा रहेर सीमापार आतंकवाद चलाएको पुष्पकमल दाहाल प्रचण्ड, जो यो आतंककारी जसले नेपाली जनतालाई राष्ट्रवादको नारामा, भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्धको नारामा 17,000 नेपाली र 5,000 बेपत्ता गरेर 22,000 को रगत खाएको यो हत्याराले चाहिँ के भन्दा यो गद्दारी यो 65 सालमा आफू प्रधानमन्त्री हुँदा गरेको थियो। त्यसपछि पश्चिम सेती फुकोट कर्णाली र माथिल्लो अरुण भारतलाई बुझाउने, त्यसपछि फेरि शेरबहादुर देउवा, यो गद्दार जो यसलाई यो अपराध अहिले लागेको छ यो पापीलाई, होइन, यो इतिहास पनि बुझ्न जरुरी छ। त्यसपछि भारतसँग 25 वर्ष कथित होइन यो लामो समयको ऊर्जा सम्झौता गर्ने पुष्पकमल दाहाल भन्ने यो गद्दार, यो सीमापार आतंककारी, विमानस्थलमा भारतीय एयर मार्शल राख्ने र इलाम र लुम्बिनीमा भारतीय अध्यागमन राख्ने सम्झौताका लागि प्रक्रिया अगाडि बढाउने भारतीय जासुसी संस्था रको एजेन्ट, भारतीय सीमापार आतंकवाद मार्फत नेपालमा भूमिका निभाएको, होइन, पृथ्वीनारायण शाहले जो गोर्खाका केही जैसीहरूलाई जो जासुसी गरे बापत निष्कासन गर्नुभएको थियो, त्यही नेपाल एकीकरण विरुद्ध तयार गरिएको डाक्टर बाबुराम भट्टराई, होइन, जो नेपाल दरबार हत्याकाण्डको समयमा नेपालको स्टेसनसिप रहेका पीके हर्मित अर्थात् टी हर्मित, पीके हर्मित थाराकन, जो त्यति बेला नेपाली सेनाको कर्णेल दिलीप शमशेर जबराको विशाल नगरको घरमा बसेका थिए, त्यो पीके हर्मित थाराकन जो पछि भारतीय खुफिया एजेन्सी रको चिफ बन्यो, त्यो पीके हर्मित थाराकनका कर्मचारी। यसकारण यति बेला बालेन शाहको बचाउमा लेख्ने राजेन्द्र थापाहरू भनेका त्यही दिलीप शमशेर जबराका होइन को भूमिकामा रहेका सेनाका अर्को थरी अधिकारीहरू। यो इतिहासलाई यसरी बुझ्न जरुरी छ। अर्को नेपाल भारत या चीनमा मर्ज गरौँ भन्ने बाबुराम भट्टराई र हिसी लाइमी, त्यसपछि त्यसको बचाउ गर्ने बाबुरामको त्यो अभिव्यक्तिको बचाउ गर्ने देवेन्द्र भट्टराई, यो देश नै खारेज गरौँ भन्ने हिसीलाई मेरो त्यसको बचाउमा उत्रने कलाकार करिश्मा मानन्धर, त्यसपछि प्रीतम सिंह एकजना पन्जाबी जसले मलाई प्रधानमन्त्री बनाउन दिल्ली गइरहनुहुन्थ्यो भन्ने पुष्पकमल दाहाल, यो देशको नामै फेरौँ भन्ने सरिता गिरी, लिम्पियाधुरा लिपुलेक र कालापानी भारतको हो भन्ने मेटमणि चौधरी, नेपालको झन्डा फेर्नुपर्छ भन्ने विशेषतः भारतीय माओवादी सीमापार आतंकवाद मार्फत सृजित ककस, पहिलो संविधान सभामा जातिवादी ककस निर्माण गरेर त्यसको नेतृत्व गरेका युरो इसाई मिसनरीबाट सञ्चालित पछिल्लो चरणमा चिनिया बिचौलियाहरूसँग सुन तस्करीमा लागेका वर्षमान पुनहरू र सिंहदरबार र सर्वोच्च अदालत जलाउने अपराधीलाई भित्र पस्न ढोका खोल्ने र सिंहदरबार र सर्वोच्च अदालत जल्न दिने त्यहाँका सुरक्षा अधिकारीहरू, यसको जिम्मा त्यहाँका सुरक्षा अधिकारी र त्यसको नेतृत्व गरेको सुरक्षा निकायले लिनुपर्छ। जसरी दरबार हत्याकाण्डको जिम्मा त्यति बेलाको प्रधान सेनापति, त्यति बेलाका राजाका एडिसीहरू र सैनिक सचिवले लिनुपर्छ। र अब बालेन्द्र शाहको विवादित अभिव्यक्तिको यति बेला बचाउमा उत्रनेहरू तिनै मिर्जाफर, तिनै लेन्डुप दोर्जे र तिनै लोनोलका अनुयायीहरू। यो किन भन्दा 36 वर्षको सेटिङ भत्काउने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहका को छोटो समयको कार्य सकारात्मक हुँदाहुँदै पनि उनले दिएको यो अभिव्यक्ति आपत्तिजनक छ, राष्ट्रघाती छ र देशद्रोही छ। 2055 सालमा कालीको मुहान लिम्पियाधुरा हो भन्ने थाहा थिएन भनेर 57मा किताब निकाल्ने र उक्त कुराको विरोध भएपछि अहिले त्यो च्याप्टर नै हटाएर किताब पुनर्मुद्रण गर्ने र सीमाका बारेमा कुनै पनि अप्रमाणित कुराहरू बोल्दै हिँड्ने र लिम्पियाधुराको मुद्दा भाँड्न कालापानी सिलिगुडी करिडोर साटौँ भनेर बाह्य शक्तिद्वारा निर्देशित मिडियामा अभियान चलाउने, 10 गजा नेपालले मिचेको छ भनेर लेख्दै बोल्दै हिँड्ने र भारतको बीजेपीको मातृ संस्था आरएसएसको अभियानसँग जोडिएको अखण्ड भारतको नीतिअनुसार भारतलाई नेपालमा मिलाउँ भनेर लेख्ने र सो लेखसहितको किताब युरोपको लाल भिया भन्ने देशबाट छपाउने बुद्धिनारायण श्रेष्ठ, यो अर्को गद्दार हो। त्यति मात्रै होइन, राजा महेन्द्रले लिम्पियाधुरा, लिपुलेक र कालापानी जो 18वटा चेकपोस्ट मातृका प्रसाद कोइरालाले भित्राएका थिए, जो 27 सालमा हटाइए, कालापानीको रह्यो, सकिएन, नेपालले लडेर त सक्दैन थियो। 1961 अक्टोबर 5मा चिनिया राष्ट्रपति लिउ साउचीसँग कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको हो भनेर हक कायम गरेका राजा महेन्द्रलाई कालापानी बेचे भनेर आरोप लगाउने, अप्रमाणित कुरा बोल्ने यही गद्दार बुद्धिनारायण श्रेष्ठ। यो एकदम राम्रो गरी बुझ्नु होला। र लिम्पियाधुरा, लिपुलेक र कालापानीको नक्सा गायब गराउने नापी विभागको निर्देशक हुँदा यही व्यक्ति हो। र राष्ट्रघाती महाकाली सन्धिको समर्थक र त्यो राष्ट्रघाती महाकाली सन्धिको पक्षमा बहस चलाउने पूर्व अख्तियार प्रमुख, पूर्व जलस्रोत सचिव गद्दार सूर्यनाथ उपाध्याय। धेरैले त के पनि भन्छन् भने यो उनी जलस्रोत सचिव हुँदा गिरिजालाई 48 सालमा टनकपुरमा फसाइदिने पनि सूर्यनाथ उपाध्याय हो भन्नेहरू पनि छन्। त्यसै गरी 53 असोज 4 गते महाकाली सन्धि संसदबाट पारित गरेर 53 मङ्सिरमा मुहान खोज्न हेलिकप्टर चढेर दार्चुला पुग्ने अहिलेको राष्ट्रपति नामको कलङ्क रामचन्द्र पौडेल, जो त्यति बेला सभामुख थिए र अहिले यो जलस्रोत सम्बन्धी किताब लेख्दै हिँड्ने यो द्वारिकानाथ ढुङ्गेलहरू, यी गद्दारहरू। त्यसपछि भारतीय दूतावासले आफू खुसी 5 करोड भारू खर्च दिने सहमति गर्ने 2058 सालमा यो सहमति गर्ने सूर्यबहादुर थापा र सूर्यबहादुर थापाको क्याबिनेटमा रहेको गद्दार भेषबहादुर थापा, यो इतिहास पनि बुझिराख्नुहोस्, यो गद्दारको भूमिका। अब यहाँ त के भन्दा मिडियाले यसैले ल्याइदिन्छन्, र यहाँका 99.9% कुख्यात जासुस पेट पाल्नका निमित्त यस्तै एजेन्टहरूलाई, विदेशी एजेन्टहरूलाई सीमाविद, यस्तै एजेन्टहरूलाई यहाँको चाहिँ के भन्दा परराष्ट्रविद भनेर ल्याउने गद्दार यहाँका यी भतुवा दलाल त्रिबल एजेन्ट 99.9% जासुस पत्रकारहरू। त्यसपछि भारतीय दूतावासलाई आफू खुसी 20 करोड भारू खर्च गर्न सहमति गर्ने भारतीय सीमापार आतंककारी पुष्पकमल दाहाल, भारतीय आप्रवासीहरूलाई नागरिकता सहज गर्ने र अङ्गीकृतका छोराछोरीले वंशजको नागरिकता दिने काङ्ग्रेस एमाले र तत्कालीन भारतीय सीमापार माओवादी आतंककारीहरू। भारतीय अपराधीहरूलाई सर्पको छाला तस्करी गर्न दिएर 4 करोडमा नागरिकता बेच्ने राष्ट्रिय पञ्चायतका अन्तिम अध्यक्ष सूर्यबहादुर क्याम्पका सूर्यबहादुर पञ्चायतका नेता नवराज सुवेदी, ताइवानी संसदलाई नेपाली नागरिकता बेच्ने जस्तै अहिले आमाको नाममा नागरिकता ल्याएर तिब्बतियनहरूलाई नागरिकता दिनका निमित्त यो विधेयक पारित गर्ने गद्दार शेरबहादुर देउवा केपी ओली र यसलाई अनुमोदन गर्ने सुशीला कार्की। आफू पदमा हुँदा लिम्पियाधुरा लिपुलेकको नक्सा गायब गर्ने नापी विभागको निर्देशक हुँदा इन्डियन योजनामा काम गर्ने र महाकाली सन्धिमा नराख्ने र जलस्रोत नराख्ने र पदमुक्त भएपछि नेपालसँग लिम्पियाधुराको देखिने नक्सा छैन भनेर झुट बोल्दै हिँड्ने बुद्धिनारायण श्रेष्ठ। पदमा हुँदा महाकालीको उद्गम लिम्पियाधुरा हो भनेर महाकाली सन्धिमा नराख्ने तर जलस्रोत मन्त्री शैलजा आचार्यले अङ्ग्रेजी नजान्ने भनेर हटाएपछि महाकालीको उद्गम खोज्दै हिँड्ने तत्कालीन जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेल। अमेरिकासँग राष्ट्रघाती एमसीसी सम्झौता गरेर सदनबाट पारित गर्ने काङ्ग्रेस एमाले र प्रचण्ड नेतृत्वको गद्दार माओवादी पंक्ति र अमेरिकाका लागि सगरमाथाको उचाइ नाप्ने भनेर सगरमाथा क्षेत्रमा जीपीएसको जिम्मा लिने र चीनको जासुसी गर्ने। अब यहाँ के छ भन्दा जिम्मा लिने तर उक्त जासुसी उपकरण के प्रयोजनका लागि हो भनेर नेपाल सरकारसँग अनुमति नलिएपछि एक थान उपकरण अमेरिकी पर्वतारोहीलाई दिएर सगरमाथाको टुप्पोमा राख्न लगाउने बुद्धिनारायण सीमाविद र त्यही बुद्धिनारायणको अन्तर्वार्ता तपाईँको चीनको आधिकारिक समाचार संस्थामा प्रसारण गर्ने लिने चेतनाथ आचार्यजीहरू। होइन, मैले त्यसै भनेको होइन क्या, नेपालको चिनिया दूतावासमा इन्डियन र अमेरिकन एजेन्टहरू छन् भनेर मैले भनेको त्यसै होइन। चेतनाथ आचार्यजीले यही बुद्धिनारायणको अन्तर्वार्ता लिनुभयो, उहाँ सिआरआईमा है केमा हुनुहुन्छ, मलाई त अचम्म लाग्यो। अर्को एउटा थियो, उसको श्रीमती अमेरिकी दूतावासमा छ, ऊ चिनिया स्कलर भनेर यहाँ लेख्ने गर्छ, उसको अन्तर्वार्ता पनि उहाँले नै लिनुभयो। नेपालको चिनिया दूतावास कहाँ छ? त्यसै प्रश्न उठाएको होइन क्या, मैले त्यसै प्रश्न उठाएको होइन, होइन उहाँहरूले अन्त त्यसकारण मैले भने नि यस प्रकारका मैले यो दिएको, मैले यस प्रकार जस्तो यी कुराहरू आफूलाई बडो लोकतान्त्रिक भन्ने किशोर श्रेष्ठहरूले यी कुराहरू ल्याउँछन् कहिले? किन उनले त एकदम आफू लोकतान्त्रिक बन्नु परेको छ नि। त्यसमा चिनिया दूतावासले यस प्रकारका त्रिबल एजेन्टहरूलाई होइन जुन किसिमले संरक्षित गरेको छ, यस प्रकारका देशद्रोहीहरूलाई जो मिडियाको आवरणमा जुन किसिमले संरक्षित गरेको छ त्यो पनि घातक छ नेपालको लागि। त्यसकारण अहिले जो किनभने मैले अघि नै भनिसकेँ नि, ठिक छ तपाईँहरूले भनेको अब यो बालेन्द्र शाहको सन्दर्भमा उनले 36 वर्षको दलीय सिन्डिकेट तोड्ने क्रममा उनले गरेको सकारात्मक कुरालाई हामीले समर्थन गर्नुपर्छ। यसको अर्थ बालेन्द्र शाहले संसदबाट दिएको यो गलत अभिव्यक्ति नितान्त गलत छ। त्यसैले यस्तै गलत पात्रहरूलाई बोक्नेहरूले नै इतिहासमा मिर्जाफर जस्ता गद्दारहरूका कारण मिर्जाफर बोक्नेहरूले बङ्गाल राज्य गुमाएका थिए, लेन्डोप दोर्जे बोक्नेहरूले सिक्किम गुमाएका थिए। यो इतिहासमा रेकर्ड छ। सिक्किमको इतिहास तपाईँ हेर्नुहोस्। तत्कालीन काजी लेन्डोप दोर्जे जो सिक्किम नेसनल कङ्ग्रेसका नेता थिए, जसले भारतमा सिक्किम विलय गर्ने नेतृत्व गरे। चोग्याल पाल्देन थोन्डुप नामग्याल सिक्किमका अन्तिम राजा इन्दिरा गान्धी तत्कालीन भारतीय प्रधानमन्त्री थिएन। आरएन काओ रका संस्थापक प्रमुख थिए। तिनै आरएन काओको सल्लाहमा 2030 सालमा 32 सालमा राजा वीरेन्द्र मार्न बम प्रहार गर्ने बीपी कोइराला, उनको सल्लाहमा गिरिजाप्रसाद कोइराला र दुर्गा सुवेदीहरूले नेपाल एयरलाइन्सको विमान अपहरण गरेका थिए। त्यति बेला जीबीएस सिन्धु गान्तोकमा रका स्टेसन प्रमुख थिए, जस्तो दरबार हत्याकाण्डको समयमा नेपालको रको स्टेसन प्रमुख टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन थिए। उनी नेपाली सेनाको कर्णेल दिलीप शमशेर जबराको घरमा बसेका थिए। नेपाली सेनाको कर्णेलको घरमै रको स्टेसन चिफ बस्छ भनेपछि नेपालको राष्ट्रियता कहाँ छ? यति बेला बालेन शाहको बचाउमा उत्रनेहरू स्वागत नेपाल, रमा सिंह या राजेन्द्र थापाहरू ठिक त्यही दिलीप शमशेर जबराको भूमिकाका पात्रहरू हुन्। त्यति बेला जीबीएस सिन्धु जो गान्तोकमा रका स्टेसन प्रमुख थिए, उनले अपरेसनको नेतृत्व गरे। त्यसै गरी नेपालमा रका स्टेसन प्रमुख जो त्यति बेलाका सेनाका कर्णेल दिलीप शमशेर जबराको घरमा बस्थे, उनी पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाका ज्वाइँ थिए। धर्मपाल सिंह थापालाई राष्ट्रवादी देखाउने चीन अध्ययन केन्द्रका मदन रेग्मीजीहरूको पनि मैले भने नि, यो पनि उनको भूमिका पनि अर्को घातक, त्यस्ता देशद्रोहीको बचाउ गर्ने उनको त्यो अर्को घातक प्रवृत्ति छ। यो चिनिया दूतावासको पनि कमजोरी हो। मैले यो जीडीएस सिन्धु जो गान्तोकमा रहेका स्टेसन प्रमुख थिए सिक्किम विलय गर्ने क्रममा, त्यस्तै टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन जो नेपालका स्टेसन प्रमुख थिए, यो दुईटाको मेल खान्छ। फरक के थियो भने सिक्किमको सेनाले यस प्रकारको रलाई संरक्षण गरेको थिएन, रका प्रमुखलाई, तर नेपालको सेनाले संरक्षण गरेको थियो। किनभने सेनाको कर्णेलको घरमा बस्नु भनेको सामान्य कुरा होइन, एउटा गुप्तचरको प्रमुख, त्यो पनि विदेशी गुप्तचरको प्रमुख, त्यो पनि दरबार हत्याकाण्डको समयमा। यो सरोजराज अधिकारीले नै सार्वजनिक गर्नुभएको छ। उनी पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाको ज्वाइँ हुन्, जसको घर गुडगाउँमा थियो। यसकारण नेपालको राजदरबार हत्याकाण्डमा धर्मपाल बरसिंह थापाको पनि अघोषित कहीँ कार्यगत एकता थियो भन्ने कुरा यो घटनाले पनि देखाउँछ। जस्तो मैले यो सिक्किमको कथा र नेपालको व्यथा, 1950 को सन्धि अनुसार सिक्किम भारतको संरक्षक राज्य थियो। रक्षा, परराष्ट्र र सञ्चार भारतले हेर्थ्यो भने आन्तरिक शासन राजाले। जब चोग्यालले सिक्किमलाई भुटान जस्तै पूर्ण स्वतन्त्र, उनले भुटान जस्तै अलग्ग र नेपाल जस्तै पूर्ण स्वतन्त्र बनाउन खोजेका थिए, जसले भारतको सुरक्षामा चुनौती थप्न सक्थ्यो, त्यो विशेष गरी चीनको सिमानाका कारण, किनभने सिक्किम चीनसँग जोडिएको थियो। र 1972मा इन्दिरा गान्धीले रलाई सिक्किमलाई भारतमा गाभ्ने मिसन अन्तर्गत उनले 27 महिने अपरेसन सुम्पे र रले काजी लेन्डुप दोर्जे र उनको सिक्किम नेसनल काङ्ग्रेसलाई आर्थिक रणनीतिक सहयोग दियो ताकि राजतन्त्र विरुद्ध आन्दोलन चर्काउन सकियोस्। 62-63मा 7 राजनीतिक दलका गद्दारहरू र भारतीय सीमापार आतङ्ककारी माओवादी बीच दिल्लीमा त्यही सम्झौता गराइयो जस्तो सिक्किममा गराइएको थियो। र सिक्किममा पछि 1974 अप्रेल 14मा जनसङ्ग्रह मार्फत सिक्किम विलयलाई अनुमोदन गरियो। यहाँ त्यो अनुमोदन गर्नका निमित्त 53 सालको राष्ट्रघाती महाकाली सन्धिमा आबद्ध भएका गद्दार राष्ट्रिय प्रजातन्त्र पार्टी नामका मण्डलीहरूलाई यति बेला जनसङ्ग्रह, बेबी किङ र नवीन समझदारीको नाममा त्यही एजेन्डा बोकाइराखिएको छ। 1973मा चोग्यालको 50औं जन्मोत्सवमा ठूलो विरोध प्रदर्शन भएर स्थिति नियन्त्रण बाहिर गएपछि चोग्यालले भारतसँग सहयोग मागे, जसले भारतलाई हस्तक्षेप गर्ने त्यति बेला बाटो खोलिदियो, किनभने उनीसँग विकल्प थिएन। उनले चीनसँग आशा राखे तर चीन मौन रह्यो। र अन्तत राजीव गान्धीको समयमा करिब यो 1989 होला, एउटा गद्दारी चीनले गर्यो। तिब्बतलाई भारतले मान्यता दिनुपर्ने र सिक्किमले आफूले मान्यता दिने र 1974 अप्रेल 14मा जो षड्यन्त्रपूर्वक सिक्किम भारतमा विलय गरिएको थियो त्यसलाई मान्यता नदिएको चीनले सिक्किम तपाईँको तिब्बत भारतले मान्यता दिने शर्तमा त्यो सिक्किममाथि उसले गद्दारी गरेर होइन, किन भन्दा दुईटा ठुला हात्तीहरू मिलेको यो इतिहास पनि स्मरण गर्न योग्य जरुरी छ। त्यो घटना र नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानीमा वाङ यी र भारतीय सुरक्षा सल्लाहकार अजित डोभालले गरेको हस्ताक्षरलाई एउटै कोणबाट हेर्नुपर्छ हामीले, हाम्रो राष्ट्रियताको कोणबाट। सिक्किममा पनि निर्वाचन भयो, लेन्डुप दर्जेको पार्टीले 32 सिटमा 31 सिट जित्यो। नेपालमा पनि कथित संविधान सभाको निर्वाचनको नाटक मञ्चन गरियो। जस्तो नेपालमा पनि यस्तै संसदबाट राष्ट्रघाती महाकाली सन्धि पारित गरियो। त्यसकारण यति बेलाको समस्या भनेको व्यक्तिको होइन, यो 46 सालपछि भित्रिएको व्यवस्थाको उन्मूलन हो। त्यसैले जस्तो सिक्किमको र यहाँको फरक के छ भने सिक्किममा त्यहाँको जो सानो सेना थियो त्यो अन्तिमसम्म लडेको थियो, तर यहाँको सेनाभित्र मिर्जाफरहरू प्रवेश गरे। तपाईँले प्रज्वल शमशेर जबरा, प्यारजङ थापा र रुक्माङ्गद कटवालको भूमिका मिर्जाफरको रूपमा लिनुपर्छ र अहिले बालेन शाहको बचाउमा आउने यहाँका सेनाका जनरलहरू पनि तिनै गद्दार मिर्जाफरका नयाँ अनुयायीहरू हुन्। त्यसले आम देशभक्तहरूले यो जोड र कोणबाट पनि के भन्दा बुझ्नुपर्ने जरुरी छ हैन। त्यसले पछिल्लो 36 वर्षको सिन्डिकेट उनले तोड्ने काम गरेका छन्, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर सीमाको सन्दर्भमा उनले जुन अभिव्यक्ति दिए यो देशका विरुद्ध छ, यो राष्ट्रका विरुद्ध छ र यो नेसनका विरुद्ध छ र यसलाई बचाउ गर्ने प्रवृत्ति त्यही मिर्जाफर र लेन्डुप दोर्जे प्रवृत्ति हो। र अब तपाईँको भोलि त ज्येष्ठ 19मा राजा वीरेन्द्रको वंश विनाश भएको दिन त्यो सेनाभित्रका मिर्जाफरहरूले गरेको गद्दारी जो आज देशले भोगिरहेको छ हैन। र तपाईँहरूले यो के पनि बुझिराख्नुहोस् भने दिपेन्द्रले हत्या गरेको भनेर किताब लेख्ने बोल्नेहरू पनि तिनले अरू के कुरा बोल्छन् भने ती पनि तिनै मिर्जाफरका अनुयायीहरू हुन् र तिनै देशद्रोहीहरू। त्यसले यो मामलामा बालेन शाहको बचाउ गर्नुपर्ने जरुरी छैन। उनले गल्ती बोलेका छन्, तर त्यो गल्ती उनले करेक्सन गर्नुपर्छ हैन। र बालेन शाहको यो सीमा सम्बन्धी उनको त्रुटिपूर्ण अभिव्यक्तिलाई बचाउ गर्नेहरू मिर्जाफर र लेन्डुप दर्जेका अनुयायीहरू हुन्, चाहे ती जुनसुकै ब्यानरका हुन् हैन। त्यसकारण अहिलेको समस्याको समाधान के हो? समस्याको समाधान भनेको 2028 को संशोधित संविधान हो र 46 सालपछि भित्रिएको व्यवस्थाको उन्मूलन हो र 46 सालको परिवर्तनलाई, 46 सालको पछि भित्रिएको आयातित व्यवस्थालाई परिवर्तन मान्ने, 62-63 को आयातित व्यवस्थालाई परिवर्तन मान्ने र त्यसलाई लोकतान्त्रिक उपलब्धि भन्नेहरू पनि लेन्डुप दोर्जे र मिर्जाफरका अवैध सन्ततिहरू हुन्। यसको अर्थ बालेन शाहको विकल्पमा 46 साल पछि भित्राइएको व्यवस्थाका पक्षधर र 62-63 पछि भित्राइएको व्यवस्थाका पक्षधरहरू होइन। यो जोड र कोणबाट हामीले बुझ्नु जरुरी छ। यी गद्दारहरूको इतिहास इतिहासमा रेकर्ड रहिरहनेछ। धन्यवाद।